दर्शकवृन्द, जिल्ला ट्राफिक कार्यालय बर्दिवासका प्रमुखज्यूले आज आफै आएर यो सम्सीमा चेक जाँच गर्दै हुनुहुन्थ्यो। चेक जाँच किन गाडीहरूको गर्दै थियो त? कुनै लहर होइन दर्शकवृन्द। मोटरसाइकल चालकले कमसेकम हेलमेट लगाइदिनु पर्छ। हेलमेट नलगाएको कारण दर्जनौँ गाडीलाई नियन्त्रणमा लिएर केही सुझाव पनि दिनुभएको थियो उहाँले। वास्तवमा गाडी चढ्नुभन्दा पहिला हेलमेटको प्रयोग गर्नुपर्छ। यदि हेलमेट प्रयोग गर्नु भएन भने यो ज्यानको खतरा हुन सक्छ र तपाईँको आफै बालबच्चा आमा बाबालाई नोक्सान पनि हुन सक्छ। त्यसर्थ गाडी चढ्नुभन्दा पहिला हेलमेटको अवश्य प्रयोग गर्नु भनेर उहाँले केही कुराकानी त्यो मोटरसाइकल चालकसँग पनि गर्दै हुनुहुन्छ। यो सुन्नुहोस्, वास्तवमा उहाँले के कति सल्लाह र एडभाइस दिनुभएको छ दर्शकवृन्द, तपाईँ पक्कै हेर्नुहोला।
न त हेलमेट नलगायो भने के हुन्छ? यो के भएको छ? देखिन्छ? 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 एक्सिडेन्ट हुनलाई कति समय लाग्छ? कति समय लाग्छ होला हेलमेट हुन, के अरे एक्सिडेन्ट हुनलाई? एक्सिडेन्ट हुन कति समय लाग्छ? कोही बोल्नुहुन्न।
एक सेकेन्ड।
यो पनि तपाईँहरू जसरी लोकल भन्नुहुन्छ, मेरो यो पसलबाट त्यो पसल जानु छ भन्नुहुन्छ, वा घर यहीँ नजिकै हो भन्नुहुन्छ, कति समय लाग्छ एक्सिडेन्ट हुन? हो, सबैभन्दा संवेदनशील मान्छेको शरीरमा भएको संवेदनशील कुरा के हो? टाउको हो। टाउकोलाई केले सेभ गर्छ? अनि पुलिसले तपाईँहरूलाई, ट्राफिकले हेलमेट नलगाएकोलाई रोक्नुपर्ने कारण के हो? चारजना बस्नु भएको छ एउटा मोटरसाइकलमा, एउटा हेलमेट लगाएको छैन, के हुन्छ त्यो भयो भने? त्यो भयो भने के हुन्छ? एक्सिडेन्ट भयो भने के हुन्छ? जस्तो तपाईँहरू यहाँबाट घर जाँदै हुनुहुन्छ, घरमा त तपाईँहरूको मान्छे आफन्तहरू पर्खिराखेको छ नि, मेरो छोरा कहाँ मोटरसाइकलमा गएको छ हो, मेरो नाति पसलतिर गएको छ, बजारतिर गएको छ, फर्केर आउन्जेलसम्म कहीँ एक्सिडेन्ट पो हुने हो कि? अनि आफ्नो घरको मान्छेलाई हेलमेट लगाएर जा, एक सेकेन्डमा भइहालेपछि अनि फिर्ता हुन्छ? एक्सिडेन्ट हुने बित्तिकै टाउको फुट्यो। अब अघिको जस्तै एक्सिडेन्टलाई पहिला रिक्याप गराउन मिल्छ? अब म सच्याउँछु भन्न पाइन्छ? अबदेखि त म हेलमेट लाउँथेँ भन्न पाइन्छ त? टाउको फुटिसकेपछि हेलमेट लाउँथेँ भन्न त पाइँदैन, हो कि होइन? हो, त्यो भएर तपाईँहरूलाई मैले हेलमेट चिट नकाटेर भए पनि अहिले सचेतना तपाईँहरूलाई दिलाएको कारण त्यो हो। तपाईँहरूले त अनिवार्य तपाईँकै सेफ्टीको लागि हो के हाम्रो सेफ्टीको लागि हो? चाडबाडको बेला छ, घरमा दुर्घटना भयो, घरको मान्छे आफन्तहरू कोही बिते घाइते भयो भने कति दुःख लाग्छ? नेपाली बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? हो, सबैले बुझ्छ भने अब यो भनेको तपाईँहरूकै सुरक्षाको लागि। हात काटिए पनि मान्छे के हुन्छ? बाँच्छ। खुट्टै भाँचिए पनि बाँच्छ मान्छे। टाउको फुट्यो भने बाँच्छ? बाँच्दैन भने के लगाउनु पर्यो अबदेखि? योदेखि पल्लो पसल जाँदाखेरि नलगाऊ भन्न मिल्छ? योदेखि पल्लो पसल जाँदाखेरि एक्सिडेन्ट भइदियो भने टाउको त फुटिहाल्छ हेलमेट नलगाएको भए। हेलमेटले मात्रै हो यसको सुरक्षा गर्न सक्ने टाउको। त्यो पनि मान्छेहरूले कति महँगो महँगो हेलमेट किनेर लगाउँछ आफ्नो सेफ्टीको लागि, पछि त जति उपचार गरे नि बन्दैन, जस्ताको त्यस्तै माइन्ड बन्छ, दिमागले पो चलेको छ त शरीर। दिमागै त्यो चाहिँ काम नगर्ने भयो, ब्रेन ह्यामरेज भयो, गिद्दीमा ब्लड जम्यो भने त सकियो त लाइफ। त्यो यो कसको लागि हो? हो, त्यो भएर हेलमेट लगाउने, ट्राफिक रुलको पालना गर्ने भन्ने कारण त्यो है। अब बुझ्नुहुन्छ नि? अबदेखि लगाउनुहुन्छ? आफ्नो घरको सदस्यलाई नै हेलमेट लगाएरै चलाउँ भन्नुहुन्छ? हेलमेट कसको लागि हो? हो, आफ्नै सुरक्षाको लागि। अब तपाईँहरूले भन्नुहोस्, हेलमेट लगाएरै हिँड्छौँ अबदेखि भनेर भन्नु त।
हेलमेट लगाएर।
ल सबैले भन्यो।
हेलमेट लगाएर
सानोभन्दा सानो डिस्टेन्समा पनि जानु पर्यो भने हेलमेट लगाएरै मात्र हिँड्छौँ भन्नु त। खै भन्यो सबैले?
हेलमेट लगाएर
भन्नै सक्नु भएको छैन। हेलमेट लगाउन मन छैन खै त अनि भने।
लगाबै हम सर।
यसको टाउको पछि अब त म हेलमेट लाउँथेँ भनेपछि बन्छ? यो मान्छेले नि भन्थ्यो, यस्तो बाइक चढ्ने मान्छे एकछिनमै मेरो एक सेकेन्डनिर यहीँनिर पसल हो भन्थ्यो, अनि एकछिन पछाडि त अब फिर्ता त हुँदैन।
एक सेकेन्डमा गइहाल्छ।
ठिक छ, हेलमेट लगाउनुहुन्छ अबदेखि? ल सबैले छातीमा हात राखेर भन्यो, म हेलमेट लगाएरै हिँड्छु भनेर। खै भन्यो त? खै भनेकै छैन सबैले। खै फेरि भन्यो
अब हेलमेट लगाएर।
सबैले एकैचोटि।
अब हेलमेट लगाएर।
खै त उहाँले भनेकै छैन, सबैले भन्नु पर्यो त। खै सबैले भने?
कि नलाउने हो?
हेलमेट कसको लागि हो? ल त्यसो भए चाहिँ भन्यो। ल सबैले हेलमेट लगाएरै हिँड्छु भन्यो।
हेलमेट लगाएर।
खै त छातीमा हात राखेर भन्नु पर्यो।
सबैले एक साथ राखेर हामी हेलमेट लगाएर हिँड्छौँ अबदेखि।
हो ल
हेलमेट लगाएर हिँड्छु अब।
ल सबैले अबदेखि हेलमेट लगाएर हिँड्ने है। ल।
हुन्छ यहाँ जिल्ला प्रहरी कार्यालय ट्राफिक कार्यालयले यहाँलाई ड्युटी गरिराख्नु भएको छ। हेलमेट नलगाएको व्यक्तिलाई सचेतना दिइरहेको छन्। वास्तवमा हेलमेट लगाउनुहोस्, हामीहरू पैसाको भोके छैन, हामी पैसा लिन आएका छैन, तर तपाईँको ज्यान जोगाउनको लागि हेलमेटको अति जरुरी पर्छ। त्यस कारणले यहाँका प्रमुख हुन्छ ट्राफिक कार्यालयका उहाँले धेरै सचेतना कार्यक्रम पनि गरेका छन् र उहाँले निर्देशन पनि दिएका छन्। आजदेखि होइन भोलिदेखि प्रत्येक व्यक्तिले गाडीमा चढ्नुभन्दा पहिला हेलमेट प्रयोग गर्नुपर्छ। यदि हेलमेट प्रयोग गरेन भने त्यसको जवाबदेता तपाईँलाई आफै लिनुपर्ने भनेर उहाँले एउटा सिख र एउटा ज्ञानको कुरा पनि बताउनु भएका छन्। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, सम्सी।